डाक्टर सन्दुक रुइतको जन्म ताप्लेजुङ जिल्लाको अति नै दुर्गम मानिएको तमोर खोलाको शिरमा रहेको ओलाङचुङ्गोलामा भएको थियो। उनको बाल्यकाल यही बित्यो। चीनसँग सिमाना जोडिएको ओलाङचुङ्गोला तमोर नदीको सिरानमा पर्छ, तर उनको घर अलि तल खोजमा थियो। त्यही होचो ठाउँमा उनी प्रत्येक बिहान डाँडापाखा रातै फुलेका फूलहरू हेरेर मन्त्रमुग्ध हुन्थे। त्यसो त उनको बाल्यकाल असाध्यै रमाइलो र लोभलाग्दो थियो। उनका बाबु व्यापारी थिए। उनी नेपाल तिब्बत बीच नुन, चामल, घोडा, च्याङ्रा व्यापार गर्थे। पढ्नका लागि गाउँमा राम्रो शिक्षा नभएकाले उनी डाक्टर बन्ने सपना बोकेर ताप्लेजुङको ओलाङचुङ्गोलाबाट 15 दिन हिँडेर दार्जीलिङ पढ्न पुगे। दार्जीलिङमा उनको विद्यार्थी जीवन निकै संघर्षशील बन्यो। उनले परदेशमा बस्दा अनेक दुःख कष्ट भोग्नु पर्यो। प्रारम्भमा उनको बाल्यकाल निकै आनन्दको भए पनि पढाइ सुरु भएपछि भने उनले निकै दुःख कष्ट सहनु पर्यो। वर्षौंसम्म घर।